नर्भिक हस्पिटल नजिकैको होटलमा थिइन् नायिका ऋचा शर्मा। मध्यरातको 11:35 बजेको थियो त्यतिबेला अस्पतालबाट फोन आयो। ऋचाका हात थरथराए। आमालाई भेन्टिलेटरमा राखेको 4 दिन भइसकेको थियो। डराई डराई उनले फोन उठाइन्। चिकित्सकले यति भने, ऋचाजी अब आउनु पर्यो। आत्तिँदै उनी अस्पताल पुगिन्। चिकित्सकले उनलाई जिन्दगीकै सबैभन्दा कठोर वाक्य सुनाए, She is no more. दिमाग पुरै हल्लियो, केही सोच्नै सकिनन्। आमाको बेड नजिकै गइन्। नर्सका आँखा रसाइरहेका थिए। आमा निलो कालो सुन्निएको र चिसो भएको देखिनुहुन्थ्यो। वरिपरि 3 दिदीहरू थिए। सब डाको छोडेर रुन थाले। तर किन हो ऋचा भने रुन सकिनन्। सायद उनलाई आमाको अन्त्य पत्यार लागिरहेको थिएन। त्यतिबेला अस्पतालको कर्मचारीले भने, 3.5 मिटरको कपडा ल्याउनुहोस्। सेतो र पहेँलो कपडा हात परेपछि बल्ल ऋचालाई सत्यको बोध भयो। बर्र आँसु झरे उनका। पुस 18 गतेको रात थियो त्यो। गत वर्षको दशैंमा ऋचालाई आमाको आशीर्वाद थियो, अर्को वर्ष जोडीलाई नै टीका लगाउन पाऊँ। आमाको त्यो चाहना पुरा पनि हुँदै थियो। मङ्सिर 21 गते दिपेक्ष विक्रम राणासँग ऋचाको विवाह भयो। तर महिना दिन नबित्दै कहिल्यै नआउने गरी गइन् उनकी आमा। आमा रिना देवी शर्मा 65 वर्षकी थिइन्। ऋचाका अनुसार बिहे लगत्तै माइली दिदी राधासँग आमा अमेरिका जाने योजनामा हुनुहुन्थ्यो। भिजा प्रक्रिया मात्र होइन, टिकट पनि लिइसकेकी थिइन् ऋचाले। बिहेको पर्सिपल्टदेखि बिरामी भइन् आमा। अस्पताल घर भइरह्यो उनको। जब चिकित्सकले हवाई यात्राका लागि योग्य छ भनेर लेखिदिए, आमाको मुड पुरै परिवर्तन भएछ। उनले भनिछन्, माघे सङ्क्रान्ति आउँदैछ, ज्वाइँ छोरीलाई टीका लगाएर मात्रै अमेरिका जान्छु। दिदी गए पनि साथीको साथमा अमेरिका पठाउन खोज्दै थिइन् ऋचा, तर आमाको जिद्दीको सामु उनको केही लागेन। ऋचाले सुकसुकाउँदै भन्छिन्, तर माघे सङ्क्रान्तिमा आमाको 13 दिनको काजक्रिया पो गर्न पर्यो। कस्तो दुःखद संयोग। विवाह जीवनको सुखद उत्सव हो। त्यसमाथि प्रसारणरत टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनको निर्णायक पनि हुन् ऋचा, जहाँ उनको मात्रै हाँस्ने काम हुन्छ। तर त्यति बेला आमाको शोक दबिएको स्वरमा ऋचाले भनिन्, यस्तो बेला सम्हाल्नै गाह्रो हुँदो रहेछ। डर लागे जस्तो, हताश लागे जस्तो हुन्छ। हरेक सन्तानका लागि आमाको माया र स्नेह अवर्णित हुन्छ। ऋचालाई लाग्छ उनका लागि आमा र आमाका लागि उनी अझ विशेष थिए। पछिल्लो 10 वर्षमा आमालाई कति पटक अस्पताल पुर्याइन् उनको कुनै गणना छैन, अनगिन्ती छन्। 12 वर्ष अगाडि विवाह बितेपछि आमामाथि एकपछि अर्को समस्या देखा पर्न थाल्यो। ब्रेन ह्यामरेज भयो, पित्तथैलीबाट स्टोन निकालियो, पाठेघर निकालियो, रक्तचाप अस्थिर हुन्थ्यो। ऋचा आमाको हेरचाहका लागि हर बखत खटिरहिन्। ऋचाकी जेठी दिदी रेखा भक्तपुरमा छिन्, माइली राधा अमेरिका बस्छिन्, साइली राखी जर्मनीमा अनि दाई भारतमा। आमा चाहिँ बालुवाटारमा ऋचासँग बस्छिन्। साथमा थिइन् ऋचाकी 85 वर्ष पुगेकी हजुरआमा। छोरी गुमाएको पीडाले हजुरआमालाई कति पोल्दो हो सोच्दा मात्रै पनि ऋचाको मुटु चिरिएर आउँछ। ऋचाको बिहेका लागि आमा आतुर थिइन्। जब वैशाखमा बिहे हुने पक्का भएको थियो, आमा खुसी होइन, निराश हुन थालेकी थिइन्। ऋचा भन्छिन्, सायद आमालाई एक्लोपनको भयले सताएको हुनुपर्छ। उहाँलाई कुनै कुरामा खुसी नै हुन छोडिसकेको थियो। एक खालको डिप्रेसन थियो कि जस्तो पनि लाग्छ मलाई। बिहेको लागि कपडा गरगहना किन्न सुरु भयो, तर आमालाई भने केही वास्तै भएन। बरु बिहेका लागि अमेरिका र जर्मनीबाट छोरीहरू आउने भएपछि चाहिँ उत्साहित देखिनु भएको थियो। एक्लोपन होला भनेरै हामी छोरीहरूले योजना बनाएका थियौँ, घरि अमेरिका घुमाउने, घरि जर्मनी। नेपालमा चाहिँ कहिलेकाहीँ मात्रै बस्ने। ऋचा सुनाउँछिन्, हामी 4 छोरीसँग बाहेक कुनै रात एक्लै नराख्ने सल्लाह गरेका थियौँ, तर बिहे नजिकिँदै गर्दा आमालाई रोगले पनि च्याप्दै गयो। आमाको भित्री मनको व्यथा बुझेर ऋचाले भन्ने गर्थिन्, आमा बिहेपछि केही परिवर्तन हुँदैन, तपाईँलाई केही पर्दा म सधैँ सँगै हुन्छु। आमालाई भने पत्यारै लाग्दैन थियो। उनी भन्ने गर्थिन्, अर्काको घर गएपछि कहाँ त्यस्तो हुन्छ, छोरीको बिहेपछि कोही हुन्न भन्ने पीर थियो सायद उहाँलाई। दसैँ अगाडि ऋचाले पानी फोटो नामक फिल्म खेल्ने भइन्। रोल्पा र स्याङ्जामा सुटिङ हुने भयो। अरू बेला नयाँ फिल्म खेल्छु आमा भन्दा उनी दङ्ग पर्थिन्, तर त्यति बेला उनको मुहारमा उदासीपन छायो। सिधै नभने पनि बिहे अगाडि त्यति टाढा जान लाग्दा आमालाई खल्लो लागिरहेको ऋचाले महसुस गरिन्।
3-4 दिन मनाउन खोजिन् तर आमाले मान्नु भएन, अर्थात् आमा खुसी नै भएनन्। आमाको मन दुखाएर फिल्म खेल्न मन पनि लागेन। अन्तिम समयमा फिल्म छोडे, ऋचा भन्छिन्। जब मैले फिल्म छोडेँ नि आमा भनेर सुनाएँ, आमा बेडबाट उठेरै नाच्नुभयो। बिहेको 2 दिन अगाडि पार्क भिलेजमा पार्टी थियो। आमा बल्ल तल्ल पुगिन् तर रमाउनै सकिनन्। कोठामा हिटर बलिरहेको थियो तर आमा भने चिसो भए मात्रै भनिरहनुहुन्थ्यो। मान्छेहरू वरपर देख्दा झर्को माने झैँ गर्नुहुन्थ्यो। ऋचाका अनुसार त्यति बेला माइली दिदीलाई आमाले किन यहाँ मान्छेहरू आएका भनेर सोध्नुभएछ। उनले छोरीको बिहे हुँदैछ भनेर समेत बोलिसकेकी रहेछिन्। ऋचा भन्छिन्, ब्रेन ह्यामरेज भएकाले बेला बेला आमाको स्मरण शक्ति हराउँथ्यो। त्यति बेला चाहिँ दिमागमा अक्सिजन कम भएछ। यता बिहे छ, अर्कातिर आमाको स्वास्थ्य बिग्रदो छ। बडो सकसमा थिइन् ऋचा। धन्न त्यति बेला आमाको ख्याल गर्न दिदीहरू थिए। ऋचाको रगतमा हेमोग्लोबिनको कमी थियो, त्यसैले आमा दैनिक एउटा अनार छुडाएर खुवाउँथिन्। बिहेको दिन पनि टिका लगाउँदा ज्वाइँलाई भनिछन्, अरू केही नभए पनि अनार चाहिँ दैनिक खुवाउनु है। त्यसको पर्सिपल्ट उनलाई नै निमोनिया भएर अस्पताल भर्ना गर्न पर्यो। अमेरिकाको टिकट पनि क्यान्सल गरियो। एक सातापछि ऋचा आमासँगै बस्न थालिन्। दम बढिरहेको थियो। आफूसँगै भएपछि आमामा आत्मविश्वास बढेको महसुस गर्थिन् उनी। त्यसैले सकेसम्म आमाकै साथमा बस्थिन्। पुस 12 गते शनिबार कमेडी च्याम्पियनको सुटिङ थियो। घरबाट निस्कने बेला आमालाई भन्छिन्, अब पर्सि मात्रै आउँछु है आमा। आमाले फ्याट्ट सोधिछन्, मलाई केही भयो भने त बिचमै पनि आउनुपर्छ नि। मनमा चिसो नपसेको होइन, तर उनले ह्या यहाँ यस्तो बेलामा के कुरा गरिरहेको भन्दै ऋचा घरबाट बाहिर निस्कन्छिन्। नभन्दै भए पनि त्यस्तै। आइतबार घरमै आमा लडिछन्। अस्पताल लैजान हतार हतार श्रीमान सहित उनी पुगिन्। अरू बेला ढोकाबाट आमा सहजै निस्किनुहुन्थ्यो। त्यो दिन निस्कनै सक्नु भएन। ज्वाइँले बोकेर गाडीमा राख्नुभयो। त्यसपछि त्यो घर कहिले आमा फर्केर आएनन्। आइसियुमा राखेपछि अमेरिका र जर्मनीमा रहेका दिदीहरूलाई खबर गरिन्। उनीहरू पर्सिपल्टै आइपुगे। तर ऋचाका दाइले बिहेपछि भारत जाने बेला नागरिकता र पासपोर्ट नेपालमै बिर्सेछन्। फ्लाइटमा आउन पाएनन्, रेलमा आउनुपर्ने भयो। उनी आइतबार बिहान आइपुग्ने भए। शुक्रबार राति आमाले संसार छाडिसकेकी थिइन्। आमालाई पहेँलो कुर्ता सुरुवाल खुबै मन पर्थ्यो। बिहेपछिको पार्टीमा लगाउन ऋचाले त्यस्तै कुर्ता किनिदिएकी थिइन्, तर बिरामी भएकाले पार्टीमा आउन सकिनन्। अस्पतालमा बितेपछि घरबाट त्यही कुर्ता ल्याएर लगाइदिइन् ऋचाले। दाह संस्कार गर्दा पनि त्यही कुर्ता। अरू मान्छेहरू कपडा खोल्नुपर्छ भन्दै थिए, तर ऋचाले मानेनन्। आमालाई खुब डर लाग्थ्यो चिसो र एक्लै हुन। छोरो आइतबार मात्रै आउने भएपछि उनको शव 2 दिन सब घरमै राख्नुपर्ने भयो चिसोमा। आमालाई सब घर छिराउने बेला ऋचाले गार्डलाई सोधिन्, भित्र कतिजना छन्? गार्डले जवाफ दिए, खाली छ। त्यसपछि ऋचाले आत्तिँदै सोधिछन्, त्यसो भए आमा एक्लै? त्यसपछि नै हो उनले डाको छोडेर रोएको। आमा बितेको केही दिनपछि ऋचाले इन्स्टाग्राममा लेखिन्, आमाले सबै कुरा सिकाउनु भयो, तर आमा बिना कसरी बाँच्ने र खुसी हुने भनेर कहिले सिकाउनु भएन।